लामो समयको प्रतीक्षापछि ललितपुरको ग्वार्कोमा बनेको ओभरपासको उद्घाटनमा एउटा रोचक दृश्य देखियो। शुक्रबार उद्घाटन गर्न पुग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले आफै रिबन काट्नुको सट्टा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी प्रमुखलाई त्यो अवसर दिनुभयो। कार्यक्रममा सबै तयारी पूरा थियो र प्रधानमन्त्रीको नाम लेखिएको शिलालेख पनि तयार थियो। जब शिलालेखको पर्दा उगारियो, सबैले प्रधानमन्त्रीले रिबन काट्ने अपेक्षा गरेका थिए। तर प्रधानमन्त्री ओलीले कैंची हातमा लिनुको सट्टा ट्राफिक प्रहरीलाई खोज्न थाल्नुभयो। उहाँले उपत्यका ट्राफिक प्रहरी प्रमुख एसएसपी नवराज अधिकारीलाई अगाडि बोलाउनुभयो र मुस्कुराउँदै भन्नुभयो, यो ओभरपासले ट्राफिकलाई सजिलो बनाउने हो, त्यसैले तपाईँ नै रिबन काट्नुहोस्। प्रधानमन्त्रीको यो अनपेक्षित निर्णयपछि एसएसपी अधिकारीले रिबन काटेर ओभरपास सञ्चालनमा ल्याउनुभयो, जसलाई सबैले ताली बजाएर स्वागत गरेका थिए। यो ओभरपास बन्न 4 वर्षभन्दा बढी समय लाग्यो र यसको लागत पनि सुरुको अनुमानभन्दा निकै बढ्यो। सुरुमा करिब 17 करोडमा बन्ने भनिएको यो आयोजना ढिलाइका कारण 31 करोडभन्दा बढी खर्च भएर सम्पन्न भयो, जुन अनुमानभन्दा 14 करोड रुपैयाँले बढी हो। 2 वर्षमा सक्ने लक्ष्य राखिए पनि पटक पटक म्याद थप्नु परेको थियो। समयमा काम नसकेपछि निर्माण कम्पनीलाई करिब 1.5 करोड रुपैयाँ जरिवाना पनि तिराइएको थियो। अब यो ओभरपास सञ्चालनमा आएपछि चक्रपथमा सिधा जाने गाडीहरू पुलमाथिबाट गुड्नेछन् भने मंगलबजार र इमाडोलतिर जाने गाडीहरू तलबाट सहजै आवतजावत गर्न सक्नेछन्। यसले ग्वार्को चोकमा हुने घन्टौंको ट्राफिक जामलाई धेरै हदसम्म घटाउने र उपत्यकावासीलाई ठूलो राहत मिल्ने विश्वास गरिएको छ।